राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले जेल गएको खबर त सारा जनतालाई खबर भइसकेको छ, नेपाली जनतालाई। तर यो अदालती कुरा र राजनीतिक कुराहरू खासै नबुझेको भएर होला, म र म जस्ता आम जनताको लागि एउटा प्रश्न भने उठेको छ के रवि लामिछाने अब फेरि राजनीतिमा नयाँ ऊर्जा भनेर उदाउलान् त? के रवि लामिछाने अब के सधैँको लागि जेल हो र? के कुनै अप्सन छ रवि लामिछाने अब फेरि राजनीतितिर फर्किनको लागि? जेल भनेको हुन त अवधि पनि हुन्छ र अवधिपछि पनि जेल बसेको मान्छेले राजनीति गर्न नपाउने पनि हुनसक्छ। र त्यसो हो भने त फेरि हाम्रा ठुलो ठुला नेताहरू अलरेडी 12-13 वर्ष जेल बसेर आएको कुरा पनि घाइयाँ घुइयाँ सुनिन्छ। त्यो भएको हुनाले के छ यो विषयमा यदि जान्ने कोही हुनुहुन्छ भने यसो कमेन्ट मार्फत नभए कुनै भिडियो मार्फत बताइदिनु होला साथीहरू, के रवि लामिछाने अब फेरि फर्केर राजनीतितर्फ उदाउन सक्लान् त या के हो मामिला, बताइदिनु होला साथीहरू।